नारा नलाउनु न, नारा नलाउनु भन्छु। नगराउने होइन, यहाँभित्र गराउने होइन, यहाँ गराउने होइन नि सरकारी वकिल कार्यालयमा।
हामी आउँछौँ परिषद अगाडि।
होइन, पक्रेको बेलामा आउनुपर्छ, त्यो गर्नुपर्छ त। त्यो नकल झकल मलाई मन पर्दैन। होइन, यहाँ सुन्नु न, म 24 घन्टा नेपाली जनताको लागि लड्ने, अनि म मर्दाखेरि, म अप्ठ्यारोमा पर्दाखेरि अनि केही पनि नगर्ने, अनि यहाँबाट के हुन्छ तपाईँहरूको? नेपाली जनता भनेको गु खाने भन्थ्यो नि गणेशमानले, वास्तवमा गु खाने जनता रहेछ नेपाली जनता, भेडो। अझै गु खान पुगेको रहन्छ नेपाली जनताले गु खाओस्। त्यति हो। मैले जनताको आवाज उठाएको, मैले मेरो लागि उठाए जस्तो भयो होइन। अझै तपाईँहरू होइन नेपालीहरू मर्नुपर्छ, नेपालीका स्वास्नी छोरीहरू बाटोमा घिसार्नुपर्छ दलालहरूको, अनि त्यहाँबाट थाहा हुन्छ।
दुर्गा प्रसाईलाई किन पक्राउ गरेर आज छोड्यो?
अब यो चाहिँ के छ भन्नला भने अस्ति निर्वाचन आयोगले मान्यता दिँदाखेरि धेरै पैसा लियो रे, कति
52 करोडको आरोप लगाइदिए, फ्याट्ट बोलिदिन्छन् नि प्रमाण बेगर।
52 हो, अनि प्रमाण दिन्छु भनेर उहाँले बोल्नुभयो, हो कि होइन मलाई थाहा छैन। अब यहाँ त सबैले खान्छ भन्दा खै खायो पनि कि उसले, अब त्यो चाहिँ मलाई थाहा छैन, त्यो प्रमाण दुर्गा प्रसाईले दिनु पर्यो होइन। प्रमाण दिन नसक्ने गरी बोल्न हुन्थेन।
मुख चिलाउँछ बेला बेलामा प्रसाईको।
मैले जाने चाहिँ यति हो, मुख चिलायो भनेर जे पाए बोल्नु हुँदैन नि। किन भन्नला भने प्रमाण दिनुपर्छ, भोलि मैले प्रमाण दिनुपर्छ, प्रमाण छैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। अब उहाँले भनेअनुसार भएको हो कि अब यहाँ त शङ्का चाहिँ विभिन्न हुन्छ हो, तर अब त्यो शङ्कालाई त निवारण गर्ने गरी बोल्नु पर्यो नि,
होइन, कपोकल्पित बनावटी कसैले भनेको सुनेको आधारमा त बोल्नु भएन नि त, ठोस प्रमाण हुनु पर्यो।
होइन? हो रे भनेको आधारमा हुनु भएन।
होइन, दुर्गा प्रसाईलाई मैले नराम्रो भन्न खोजेन, उहाँले उठाएका धेरै माग मुद्दाको हामी पनि समर्थक हौँ होइन, तर त्यो एउटा त्यतिको हाइट लिएको एउटा राष्ट्रप्रेमी धर्मप्रेमी व्यक्तिले जे पाए त्यही बोल्दा उहाँको स्थिति कहाँ पुग्छ, जनताले कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा छ नि त।
मोबाइलमा यी प्रमाण छ भन्दै उहाँले देखाउँदै गर्नुभएको थियो होइन। हो रे यस्तो सूचना आयो भन्नु र प्रमाण छ भनेर देखाउनुमा धेरै अन्तर हुन्छ। मैले अहिले तपाईँसँग पनि यस्तो हो भनेर अड्कल गर्नु र पक्का हो भनेर किटान गरेर प्रमाण छ भनेर भन्नुमा धेरै फरक हुन्छ।
होइन, पैसाको बोरा देखाउनु र पैसा सहित मान्छे कहाँको बोरा हो त्यो देखाउनु फरक कुरा हो नि त। त्यो त पैसा यसो बोरा मात्रै देखाइयो त्यो भिडियोमा, को व्यक्तिले लगेर दियो, कसलाई दियो, त्यो पैसा देखाउने भिडियोले त ती व्यक्तिहरू पनि देखाउँथ्यो होला नि त।
त्यही त, पैसा कहाँबाट आयो, कसले बोक्यो, कहाँ दियो, कसले खायो, प्रमाण दिँदा त त्यो दिनुपर्छ।
आफ्ना पार्टीको झन्डा बोकेको, नारा जुलुस लगाएको
तपाईँले महान चाड भन्नुभयो है, म चाहिँ के भन्छु भने त्यो अन्तिम भोज भन्ने तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन कुनै, त्यस्तो पढ्नु थियो, पढेको थिएँ मैले। हो त्यस्तै अब नेपालीले अन्तिम भोज मनाउने हो कि त्यस्तो पो लाग्छ, कहाँबाट हुन्छ त्यस्तो? खुसियालीको चाड हुन्छ यो काहीँ?
देख्नु भएन मान्छेहरूले नारा जुलुस गरेका, आफ्ना उम्मेदवारहरूलाई जिताउन सडकमा उत्रेका, हल्ला खल्ला गरेका।
त्यो चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस्, त्यो के हुन्छ भन्नला भने ज्यान माराले मान्छे मारेँ भनेर रमाइलो गर्यो भने त्यसलाई रमाइलो मान्नु भएन। लुटेराले मैले लुटेँ भनेर ऊ त खुसी हुन्छ नि, घरमा लगेर लुटेको धन दिँदा श्रीमती छोराछोरी खुसी हुन्छ भने ऊ खुसी हुन्छ, घरमा नि खुसी होला। त्यसो भनेर सर्वसाधारण सबै जनता त खुसी हुनु भएन। त्यो खुसी खुसी होइन नि भाइ। यहाँ त लुटेराहरूको लुट्ने प्रवृत्ति हाबी भएको छ, लुट्नको लागि जे जे भएको छ त्यही काम भएको छ, त्यसमा हामीले खुसी कसरी मनाउने?
होइन, यो चुनावले देशले निकास पाउँदैन। जस्तो अब जेनजी विद्रोह पश्चात त झन् मान्छेहरू उत्साहित छन्, अब नयाँ नयाँ आएका क्यान्डिडेटहरू, नयाँ पार्टीहरूले दुई तिहाई ल्याउने, बहुमत ल्याउने, सरकार चलाउने भनिएको छ। देशले निकास पाउँदैन त्यसो भए यो चुनावले पनि।
हेर्नुहोस्, निकास भनेको के हो भन्नुहोला भने ऊ त्यहाँ अस्ति भर्खरको भेनेजुएलामा जानुहोस्, त्यहाँ निकास पाए कि नपाए हो?
त्यहाँको त राष्ट्रपति नै थुतेर लग्यो नि, निकोलसलाई त अमेरिकाले ल्याइसक्यो।
हो सुन्नुहोस्, होइन थुतेर लग्यो। अब हेर्नुहोस् के छ भन्नुहोला भने उति बेलाको फ्रान्सको नेपोलियन बोनापार्टलाई पनि त्यसै गरी अपहरण गरिएको थियो, थाहा छ कि छैन यहाँलाई? हो, नेपोलियन बोनापार्टलाई अपहरण गर्दाखेरि नेपोलियन बोनापार्टको श्रीमती र ससुरा नै सुराकी भएको थिए।
के कसरी भयो त्यो व्याख्या गर भन्नुभयो भने गरौँला, त्यसमा अलिक लामो कथा छ। त्यसै गरी मैले भनेको थिएँ पहिला नि, त्यो पक्राउ त्यसैले अपहरण गरेर लाने बित्तिकै त्यहाँ पनि कोही सुरागी छ भनेको त्यो कुरा अहिले त थाहा पाउनुभयो होला, त्यहाँको जनरल नै सुरागी भएर छ भनेर थाहा पाउनुभयो नि हो। त्यस्तै यहाँ चाहिँ के छ भन्नु होला भने खुसियाली मनाइया छ होइन, चाडपर्व मनाइया छ जुन कुरा भन्नुभयो। अहिलेको निर्वाचन भनेको के हो भन्नु होला भने निर्वाचन मात्रै नभनौँ, अहिलेको यो संविधान 72को दस्तावेज जुन छ यो संविधान नै नेपाली संविधान होइन, नेपालले बनाएको संविधान होइन, नेपालको संविधान होइन। यो नितान्त, म त के भन्छु भने यो नितान्त अमेरिकी संविधान। अब अहिले चुनाव हुने अमेरिकी चुनाव र अब बन्ने सरकार अमेरिकी सरकार बन्छ कि भन्ने पो लागेको छ मलाई त। नेपालको सरकार देख्दा मान्छे त नेपाली उभिने त हो, तर खेताला कसले डाकेको खेताला भन्ने छ यहाँ। कसले डाकेको भन्दा अहिले खेताला डाक्नमा अरू पनि लागेका छन्, रुस चिन भारत पनि लागेका छ, तर अहिले खेताला डाकेर बलियो खेताला डाकेर काम लगाउने जेला दिने क्या, जेला दिएर खेताला लाउनमा अमेरिका बढी हाबी भएको छ, त्यसैले गराउँदैछ।
होइन, को छ त खेताला? खुलाइदिनुहोस् न त आज।
मैले भनिसकेँ नि अमेरिकाले गरेको छ भनेर होइन।
के नयाँहरू खेताला हुन् त्यसो भए अमेरिकाको?
यहाँ एउटा कुरा यसरी जान्नुहोस्, नयाँ पुरानो भोलिको दिनले देखाउला। मैले चाहिँ अहिलेको सिनेरिटी के देखिरहेको छु भन्नुहोला भने यो चुनाव हुनै हुँदैन, नेपालको लागि हुने हो भने। यो अहिलेको चुनाव हुनु भनेकै जोसुकै आए जेसुकै गरे पनि अहिलेको चुनाव हुनु भनेको अमेरिकी वर्चस्व कायम हुनु, अमेरिका हाबी हुनु र उसले एउटा सफलता हासिल गर्नु के हुन्छ भन्नलाई भने एउटा मट्याङ्ग्राले मैले भन्ने गर्थेँ तिनवटा चरा मार्ने भनेको हो। त्यस्तोमा अमेरिका सफल हुनुहुन्छ, हामीले हाम्रो अस्तित्व गुमाउनुहुन्छ।
तर चुनाव त भइगयो नि, एमाले चुनावमा हुमिसक्यो, काङ्ग्रेस चुनावमा हुमिसक्यो, नेकपा प्रचण्डको चुनावमा हुमिसक्यो पार्टी होइन। त्यस पछाडि रासोपा त झन् अझ दुई तिहाई ल्याउने भनेर हल्ला खल्ला छ, ऊ चुनावमा हुमिसक्यो, राप्रपा चुनावमा हुमिसक्यो, तराईवादी दलहरू चुनावमा हुमिसक्यो भनिसकेपछि अब चुनाव रोक्न को खटिन्छ त यहाँ?
त्यस्तो होइन। एउटा के हुन्छ भन्नलाई भने बत्तीमा गएर उड्दै आएको पुतली बत्तीमा भुर्र गएर उडेर जलेर मऱ्यो भने सम्पूर्ण नेपाली मर्छन् भनेर सम्झिनु हुँदैन हो। अनि सबै घुमिसक्यो भने यहाँ त अब खेतालाहरूले निभे खाएको काम माग्न पर्यो हो, अर्कोले नि मैले खेताला म पाउँछु कि ज्याला पाउँछु कि भन्ने अरूहरू छ, त्यसले नि जानु पर्यो, तिनीहरूको होडबाजी चलिरहेछ त।
अनि त्यत्र जनताहरू खेताला हुन् र आधै सडकमा झरिसके, उम्मेदवारी मनोनयन गर्ने दिनै त यत्रो चर्चा परिचर्चा छ भनेपछि चुनावसम्म कोही मान्छे घरमा बस्छ?
होइन, सम्पूर्ण जनतालाई मैले खेताला पनि भनिरहेको छैन।
आफ्नो नेता जिताउन त सडकमै सुत्ने, सडकमै कुद्ने गर्छन् नि।
हेर्नुहोस् के छ भन्नलाई
अब
अब जनता अन्जानमा जान्छन् कतिजना, तिनीहरूलाई दोष हुँदैन हो। अब अहिले के गरिरहेछ भन्नलाई भने अब जनतालाई तान्ने कुरो सामाजिक सञ्जाल भएको छ हो, कहाँ कहाँबाट के के गरिदिया हुन्छ। अब सामाजिक सञ्जालमा नि म त के भन्छु, आफूले कहाँबाट बोलेको हो, कसरी बोलेको हो, प्रमाण लाग्छ लाग्दैन, त्यसरी बोले हुन्थ्यो भन्छु। तपाईँले अहिले मलाई भन्नु होला, अनि तैँले चाहिँ किन यसरी बोलिरहेको छस् नि भन्नु होला नि, मैले त अड्कल गर्न पाउँछु नि हो, किन भनेर तपाईँले सोद्धाखेरि त्यसको उत्तर त दिनु पऱ्यो नि मैले, पुष्टि होला नहोला बेग्लै कुरा हो। तर आरोप लाउँदाखेरि पनि त्यसलाई कमसेकम अलिकति तर्कसङ्गत हुनु पऱ्यो क्या, त्यो पनि हुनु पऱ्यो। तर यहाँ चाहिँ त्यो नभइकन अहिले के छ भन्नु होला भने सामाजिक सञ्जाल पनि उसैले क्याप्चर गरिसक्यो हो। अनि अब यहाँको सम्पूर्ण कुरा ध्वस्त बनाउने कुरोमा ऊ लागिरहेको, ऊ सफल भइरहेछ, यहाँ। कसैले अहिले भनिराखेका छैन के त भन्दा चीन भारत रुस सहमत भइसक्यो, सहमत भइसक्यो भने सहमत भएको खै त यिनीहरूको के देखियो त? देखिनु पर्यो नि, देखिनु पर्यो नि।
अमेरिकालाई किन दोष दिने? बालेन रविलाई त जनताले समर्थन गरे नि होइन र? अहिले क्रेज देख्नु भएन।
होइन, अमेरिकाले अब कसलाई समर्थन गर्छ अहिले हो? उसले के गर्छ भन्नलाई भने यहीँ अहिले तपाईँले त्यसरी अहिले कसैमा बालेनहरू कतै लानुभयो, त्यहाँ के छ भन्नलाई भने उसको खेताला भइराखेको पहिले यहाँ भनेको थिएन, आर्जुलाई भनेको थियो, शेरबहादुरलाई भनेको थियो, कतिजना भए खेताला भनेको थियो नि, पुष्पकमल दाहाल होला, केपी ओली होला, कोही खेताला होला, को को हुन् हो।
अब त्यो खेताला परिवर्तन गर्न लागेको छ उसले, किन तपाईँलाई त्यो कुरा भन्छु म,
होइन, जनताले मन पराइदिए भने हामीले रिस गरेर हुन्छ र?
सुन्नुहोस् म भन्दैछु। खेताला
बालेन रविलाई त जनताले रुचाइदिएका छन्।
मैले यहाँ भन्छु,
अहिले त झन् पछिल्लो समय जुन गगनले ओभरटेक गरे देउबालाई, गगनलाई पनि रुचाइरहेका छन्। तिनवटा पात्रलाई त जनताले मनमा राखे नि होइन र?
अब हेर्नुहोस् एउटा कुरा तपाईँले गगनमा पुर्याउनु भयो, जनताले के भन्लान् कसो भन्लान् त्यो कुरा पत्तो छैन, बेग्लै कुरा हो। अब त्यहाँ त के त भन्दा जसको हो उसले त अब खेताला बलियो खेताला रोज्दैछ नि। तपाईँले कोदोबारी खन्नलाई खेताला डाक्नुभयो भने बलियोलाई डाक्नुहुन्छ नि, निर्बलियोलाई डाकेर भएन। योभन्दा पहिला पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवाहरू, माधव नेपाल, यिनीहरू जो जो थिए बलवान थिए, जे जे नि गर्ने, यहाँबाट लुटेरले तेरो देशको तेरो देश भत्का जे जे गर भनेर मान्दाखेरि उनीहरू बलियो थियो, भत्काइदिन्थ्यो, जे जे गर्न सक्थ्यो। अब यिनीहरू सक्दैन, अब यिनीहरूबाट काम चल्दैन, अब हामीले खेताला चेन्ज गर्नुपर्छ भनेर गाउँघरको तपाईँलाई याद होला, बुढो गोरु मऱ्यो भकारै खन्यो भनेर सुन्नु भएको छ नि, अलिअलि सुन्नुभयो होला हो। हो त्यस्तै यो बुढो गोरु जोत्न पनि सक्दैन, घाँस हालेर पालिराख्यो गुसोर्नु मात्रै, यसलाई किन पाल्ने, अब यसको सट्टा बहर गोरु ल्याउनुपर्छ भनेर अहिले जो जो सिँगारिया छन्, तपाईँले नाम जे जे लिनुभयो नि सबै बहर गोरु सिँगारिया छ उसले। हो, त्यसले कानलाई नि भत्काइदियो भने कानलाई भत्काइदिन्छ, घरमा सिँगारी खेल भने त्यो घर सिँगारी खेलिदिन्छ, जहाँ जहाँ भत्का भयो भत्काइदिन्छ। त्यसै भएर खेताला खोजिया छ। त्यही खेतालाले अब कसरी सम्पन्न हुन्छ चाहिँ त्यो थाहा छैन, जो मालिकलाई थाहा होला। खेतालालाई के के काम लाउँछ, घर भत्काउन लाउँछ या अहिले मङ्सिर पुसमा लाग्या धानको कुनै त्यो भत्काइदियो भन्छ कि, या त्यो खेतालालाई तेरो त्यहाँको फलानु घरको लुटेरले म भाटा यो चिज ल्याइदिए भन्छ कि, हो कहाँ के के भन्छ। खेतालाले मालिकले जे भने त्यही मान्छ, अहिले हुन लाग्यो त्यही हो।
होइन, जनताले साथ दिए, हामीले रिस गरेर हुन्छ। बालेन रवि जनकपुर जाँदा लाखौँले घेरा हाले, जुन आज बालेन त झन् दमक पुगेका छन्, उम्मेदवारी दर्ता पनि गराइसके, उही आफ्नो निर्वाचन क्षेत्र झापा 5मा लाखौँ मान्छे उत्रिसके भनेपछि हामीले विदेशी विदेशी भनेर रिस गरेर हुन्छ? जनताले मन परायो नि।
अब तपाईँलाई म त्यो कुरा चाहिँ लाखौँ जनता आए भनेर जुन कुरा भन्नुभएको छ म भनौँ है। अस्ति सिंहदरबार जलाउन नि जनतै आए, अदालत जलाउन नि जनतै आए, नेपाली नै आयो भने होइन त हो। किन आए, कसरी आए, खेतालाले कसलाई लाउँछ, कसले गुहार माग्छ, त्यो गहिराइमा पुग्न धेरै गाह्रो छ। सबैलाई बुझ्ने र बुझ्नेलाई त्यसरी बुझ्न गाह्रो छ। अवस्था त्यो सिर्जना भइरहेछ, देश दुर्भाग्य हुँदैछ मेरो विचारमा चाहिँ।
देख्नु भएन त झापा 5मा ओली र बालेनको भिडन्त, ओलीको समर्थक उति, बालेनको समर्थक उति, आज त झन्डै हानाहानै भएछ त्यो समर्थक समर्थक बिच।
अब हानाहान भए त के टाउको फुट्ने मान्छे मर्ने त भएको छैन नि, मैले त त्यहाँ थाहा पाएको छैन हो। अब यहाँ के त भन्दा कसलाई मार्ने, कसलाई राख्ने, कसलाई मालिक बनाउने, मालिक भनेको त्यहाँको लिडर बनाउने, भत्काउनेको पनि लिडर हुन्छ नि, एउटा ठेकदार त बनाउनु पर्यो नि हो। त्यो पनि बनाउने निर्देशन बाहिरैबाट हुने भन्दा देश दुर्भाग्यमा जाँदैछ।
तर भोट त जनताले दिने होइन र, जसले भोटिङ लिस्टमा नाम छ आफ्नो उम्मेदवारलाई गोप्य मतदान गर्ने हो नि।
ल अब त्यो पनि कुरा गरौँ तपाईँलाई,
त भोट त अमेरिकाले हालिदिने होइन, जनताको हात लगेर जबरजस्ती त्यो चुनाव चिन्हमा हान्न लाउने होइन, स्वस्तिक छाप हात पक्रिने त अमेरिकाले होइन।
त्यो पनि कुरा गरौँ तपाईँलाई, म त्यसको उत्तर दिन्छु। जनताले भोट हाल्ने जुन भन्नुभयो नि, जनताले मनमा स्वच्छ हिसाबले भोट हाल्ने, गोप्य मतदान हो, तपाईँले भन्नु खोज्नुभयो यही हो नि। त्यसो भएदेखि अब झापा हानाहान भने किन हानाहान किन गर्नु पर्यो यार? जनताले त्यो मतदानको दिन त गोप्य मतदान त भोट त हालिहाल्छ। त्यहीँ देख्नु भएन तपाईँले रमिता? हो, गोरु जुदाको अस्ति आइसकेर त्यहाँ गोरु जुदा टेलिभिजनतिर भयो नि, हेर्नु होला नि
त्यो त ठुलो ठुलो शक्ति, ठुला ठुला नेता भिडे नि दुईटा, ओली र बालेन।
हो। अनि गोरु जुदाको हेर्नलाई त त्यस्तै बलियो बलियो जुदा हेर्न रमाइलो हुन्छ नि त हो।
किन
अनि त्यहाँबाट सिङ चाहिँ कसको भाँचिन्छ त भन्दा त्यही गोरुको भाँचिन्छ, तपाईँको र मेरो त होइन
एउटाको भाँचिन्छ, एउटा जित्छ, विजेता होला।
होला। उसको पनि घाउ होला, के होला हो, एउटा भाँचिएला हो, सिङ भाँचिन्छ। जो हानि हुन्छ त दुईवटा गोरुकै हुन्छ हो। हो अनि के हुन्छ भन्दा अहिले यहाँ त्यही हो, खेताला खोज्नेले हानि भए खेताला हुन्छ, फाइदा भए उसको हुन्छ, त्यही लगाइरहेछ।
होइन, कसले बाजी मार्ला त ओली र बालेनमा त्यसो भए?
अब यस्तो हुन्छ, बालेन र ओली बाजी मार्ने भन्नु हो तपाईँले, हामीलाई त ओलीले मारे पो के मतलब, बालेनले मारे पो के मतलब, नेपालले बाजी मार्नु पर्थ्यो हो, नेपालले बाजी मार्नु पर्थ्यो नि।
हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, हाम्रो आफ्नोपन, राष्ट्रियता, यो चाहिँ जोगिनु पर्थ्यो नि, हो कि होइन?
होइन, बालेन र रवि जित्दा देशका लागि फाइदा चाहिँ को व्यक्ति जित्नु पर्यो क्या बालेन र रविमा?
उनीहरूले बाजी मार्ने अनि लुट्ने विदेशी।
ए बालेन र ओलीमा।
बालेन्द्र ओलीमा तपाईँले चाहिँ मलाई चाहिँ अब कसले जित्न पर्यो भन्नुभयो भने मैले अहिले यसले जित्नु पर्यो भन्न मैले मुखबाट आउँदैन। कारण किन भन्नु होला भने यो हुन लाग्यो के भन्ने कुरा जानुपर्छ क्या पहिला। यो हुन लाग्यो के, अहिलेको यो चुनाव कसले गराउने, कुन संविधानले गराउने भन्नुहोस् तपाईँ, कसरी बनाउने भयो?
72को संविधान छ नि, जागै छ अब। अनि जेनजी आन्दोलनले पनि फालेन, बचायो।
72को संविधानले चुनाव गराइरहेछ अहिले।
अनि
मैले त संविधान भनेको छैन, तैँले सबैले मानेको संविधान 72को संविधान, 72को संविधान अनुसार सरकार छ अनि 72को संविधान अनुसार चुनाव हुँदैछ। अब अर्को कुरा, यो हाम्रो सर्वोच्च अदालत, सर्वोच्च अदालत नेपाल मास्ने अदालत हो भन्ने थाहा छैन, नत्र भने यो सर्वोच्च अदालतले त्यो हाउस पुनर्स्थापना गर्छै गर्दैन, गर्ने नगर्ने निर्णय नै छिटो दिनु पर्थ्यो, किन दिँदैन हो?
माघ 22 गतेलाई तोकेको छ नि त्यो त।
सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु, अब केपी ओलीले दुई दुईपट्टि चोटि हाउस विघटन गरे तपाईँलाई याद छ, हाउस विघटन गर्न मिल्दैन भनेर सर्वोच्च अदालतले त आदेश दियो नि,
हो, देउवालाई प्रधानमन्त्री बनायो ठुलो पार्टीको हिसाबले।
पुनर्स्थापना गरिदियो नि, हो फलानालाई बनाउनु भनेर आदेशै गर्यो। त्यो गर्ने सर्वोच्च अदालतले त्यो प्रधानमन्त्री भने त वैधानिक प्रधानमन्त्री त यो संविधानले त हो भनेको थियो नि, वैधानिक प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा किन पुनर्स्थापना भयो, त्यही संविधान अनुसार पुनर्स्थापना गरेँ भनेर सर्वोच्च बोल्छ। अहिलेको सरकार त यो हाम्रो अहिलेको भनेको संविधानले चिन्दै नचिनेको, प्रतिनिधि सभामा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री चिन्ने गरी यो संविधानले काहीँ कतै बोलेको छैन हो। त्यो मान्छेलाई खुसुक्क लगेर प्रधानमन्त्री बनाएर त्यो मान्छेको प्रधान सिफारिसमा प्रतिनिधि सभा विघटन हुन्छ अनि त्यसलाई मान्यता दियो भने हाम्रो न्यायालय कसले विश्वास गर्छ, विश्वले कसरी विश्वास गर्छ, हामीले कसरी विश्वास गर्ने ल भन्नुहोस्। मैले भन्दाखेरि त अब यो अहिलेको त चुनाव हुनै हुँदैन, अवैधानिक चुनाव।
होइन, चुनाव अघिसम्म त सुशीला कार्की मात्रै रहन्छन् जस्तो छ नि प्रधानमन्त्री, अरू मन्त्रीहरू छोडिसके।
अब अरूलाई चाहिँ अब
म्यादी मन्त्रीहरू जस्तो चुनाव गराउन भनेर शपथ खाएका मन्त्रालय कुदेकाहरू भट्टाभट राजीनामा दिएर उम्मेदवारी दर्ता गराइसके। त्यो कुर्सी नि प्यारो हुँदो रहेछ कि क्या हो? त्यहाँ पुगिसकेपछि
हो अब यहाँ सुन्नुहोस्, त्यो दिन त्यो म त्यहाँ पनि यस्तो लाग्छ मलाई, लाग्यो शङ्का भन्छु म, पुष्टि गर्ने प्रमाणित गर्न त म सक्दिनँ।
त्यहाँको तिउन मिठो हुन्छ मन्त्रालयभित्रको।
के भन्नु होला भने हो तपाईँले अघि भनिसक्नुभयो चुनाव गराउने सरकारमा भनेर गएका मन्त्रीहरू भटाभट राजीनामा दिएर नोमिनेसन दर्ता गर्दैछ, हो कि होइन?
गइसके। महावीर पुनले समेत स्वतन्त्र उम्मेदवार दिए, जगदीश खरेल रासोपा, बब्लु गुप्ता रासोपा, कुलमान घिसिङ उज्यालो पार्टी, उज्यालो नेपाल, चिमचिन्न।
सुन्नुहोस् सुन्नुहोस् तपाईँलाई म भन्छु, अब यसरी जानको कारण के रहेछ त भन्नलाई भने यसरी जान्नुहोस्, उनीहरू चुनावी सरकारमा हामी चुनाव गराउने, चुनाव लड्दैनौँ, निष्पक्ष मान्छे भनेर गएको हो भनेको थिए।
अब सकिएन त। हिजो अस्तिसम्म चुनाव गराउन आएको सरकार हो, चुनाव समयमै हुन्छ त पटक पटक तिनै अनुहारहरूले भनेका हुन् नि, नयाँहरूले पनि।
सुन्नुहोस्, म यसरी बुझ्छु, त्यो को निर्देशकले कसलाई बनाउने के के गर्ने भनेको थियो, खेला खेलेको थियो, त्यही त्यही मान्छे भए। त्यही त्यही मान्छेलाई के भन्यो भने अब हो हामी चाहिँ चुनावी सरकारको जाने, निष्पक्ष, हामी लड्दैनौँ भन् भने त्यही भन्यो। अहिले फेरि आयो निर्देशन, के आयो भन्दाखेरि होइन गर त्यो छोडिदिए यता आइज भन्ने त्यता गयो। हो त्यसो भएर यी के हुन् भने अराएको गर्ने। त्यस कारणले गर्दा देशलाई कहाँ लगेर भड्खालोमा हाल्छन्। जनता सचेत हुनुपर्छ, म त त्यही भन्छु।
होइन, चुनावसम्म त सरकारविहीन हुन्छ कि क्या राज्य, सबले राजीनामा दिएपछि।
सरकारविहीन त अहिले हो, तपाईँ यो जान्नुहोस्, चुनावसम्म हुन्छ भन्ने होइन।
सुशीला आमा नेतृत्वको सरकार त छ नि।
तपाईँलाई भन्छु भदौ 24 गते भन्दा यता सरकारै छैन, त्यो त छ भनेर नसम्झिनुहोस्। हाम्रो संविधान मान्ने भन्नुहुन्छ तपाईँ, यो संविधान मान्यो भने सरकार छ र भने सरकार त थिएन, छैन, हुँदैन। यो सरकारलाई सरकार भन्न हुँदैन, छैन, अहिले छैन। सरकारविहीन त भइरहेछ देशमा, अहिले सरकार छैन, दुर्भाग्य हो। त्यसो भएर जे गर्ने कुरो, अब अर्को कुरा तपाईँलाई यहाँ भन्नुपर्दा यो अवस्थामा गर्नुपर्ने कसले हो त भन्दा सेनाले हो। यो देशको थायी सरकार हो क्या, ऊ चाहिँ स्थायी सरकार हो, अरू अस्थायी हुन्छन्।
त्यो थायी सरकार हो,
अब सेना त चुनावको लागि तयारीमा होला नि।
त्यो चुपो लागेर हेरिरहेछ।
80,000 त सरकारले अब फिल्डमा खटाउने भइसकेको छ, तयारीमा होला नि चुनावको।
एउटा राष्ट्रको धरोहर सेनाको प्रति नेपाली जनताको विश्वास थियो, त्यो विश्वास सेनाले आफै गुमाउँदैछ अनि राष्ट्रियता पनि गुमाउँदैछ। त्यो अवस्थामा पुगेको छ। म त त्यसरी देख्छु।
होइन, सेनाले अहिले के गर्नु पर्छ त? यो सङ्क्रमणकालीन स्थितिमा छ देश, होइन?
सेनाले त के गर्नुपर्ने नि, सेनाले गर्नुपर्ने कुरा त भदौ 24 गते नै यो सम्पूर्ण यो अहिलेको 72को दस्तावेजलाई खारेज गरिदिन सक्नु पर्थ्यो नि। अनि त्यहाँ तत्कालीन सैनिक कु गर्नु पर्थ्यो, त्यो त मलाई त्यो भन्नलाई कुनै गाह्रो छैन, देश जोगाउनको लागि गर्नु पर्थ्यो।
सैनिक कु गर्नु पर्थ्यो।
आज तपाईँले भन्दै हुनुहुन्छ फलान ठाउँ लड्ने, फलान ठाउँ, फलान ठाउँ, फलान ठाउँ लड्ने, सेनाले त्यो गरे भए यो अवस्था हुन्थ्यो। आज के त भन्दा अब सर्वोच्च अदालत के गर्दैछ? सर्वोच्च यो देशको बर्बाद पराउने अदालत हो त्यो। अब बारम्बार चुनाव गराउनु हुँदैन भनेर, चुनाव गराउँदा कति देशलाई घाटा हुन्छ भनेर हो। अनि अब त्यो भदौ 23-24 को आन्दोलन चाहिँ फागुन 21 मा मध्यावधि गर्नलाई हो भनेर त्यो बेला आन्दोलनले बोलेको थियो, भनेको थियो भने त्यो माग गरेको थियो।
तर अहिले सेना तपाईँको शाही सेना छैन नि त, अब नेपाली सेना छ, गणतन्त्रभित्रको सेना छ, यो संविधान स्वीकार छ भनिसकेपछि यो सरकारले जे अराउँछ त्यही गर्छ नि सेनाले।
हो। तपाईँले भन्नुभएको दुर्भाग्य त्यही हो। के थियो भन्नलाई भने यहाँ कसैले गणतन्त्र गणतन्त्र भन्छन् नि, गणतन्त्र आएर यो देश फलेर फुलेर हुर्केर राम्रो सुन्दर भएको भए अहिले राजालाई गुहार गुहार सबैले भन्थे र भन्थेनन् नि। हो, शाही सेना भए भए त्यो हुन्थेन, कुरा त्यसो हो नि। हो,
होइन, राजालाई कसले गुहारेको छ र? उही राजावादीहरूले त गुहारे।
अब तपाईँले यसै थाहा पाउनु भएको छ।
गणतन्त्रवादीहरू नयाँहरू त तपाईँको अब जस्तो बालेनहरू रविहरूले त अब यही सङ्घीयता धर्मनिरपेक्षता स्वीकारिसके। बालेनले अघिल्लो चुनावमा प्रदेशमा भोट नहाली हिँडेका हुन्, त्यहाँ सुरक्षाकर्मीहरूले त्यहाँ प्रदेशको ध्वंस भोट हाल्नुभन्दा हाल्दिनँ भनेर हिँडेका पात्र अस्तिको दिन जनकपुरमा गएर हिजो अब मधेसले अधिकार माग्न काठमाडौँ जानु पर्दैन भनिसकेपछि त्यही सङ्घीयताको पक्षमा प्रदेशको पक्षमा खम्बा भइसके भनिसकेपछि राजा कसले माया छन् र?
हेर्नुहोस् के छ भन्नलाई भने तपाईँले यसै थाहा पाउनु भएको छ, सुन्नु भएको छ, तपाईँ प्रत्यक्ष गएर आफैले नभेटे नदेखे पनि हो। 24 गते राजालाई सबैले गुहार लागेर ल भइदेऊ भन्दा राजा मानेनन् भने सुन्नु भएकै छ। अहिले पनि विभिन्न सामाजिक सञ्जालमा आएको केही पढ्नु भएकै होला, राजाले मानिराखिरहेको छैन भनेर। अब मान्न र नमान्नको कुरा पनि के छ यहाँ भन्नु होला भने अब यहाँ त के छ, अहिले उहाँ इरानको त्यहाँको आन्दोलन थाहा पाउनु भएकै छ।
त्यहाँ पनि अमेरिकाले नै उचालिरह नि।
हो, अमेरिकाले आन्दोलन गराउँदैछ। यहाँ त अब अहिले त के थियो भन्दा नोबेल शान्ति पुरस्कार मलाई नदिएपछि म जहाँ नि हानिदिन्छु भन्छ डोनाल्ड ट्रम्प। त बौला कि बौलाएन, अब उसलाई बौला भन्ने के भन्ने हामीले, त्यही हो नि त हिजो भनेको कुरो। मैले नोबेल पुरस्कार नपाएपछि मलाई शान्तितिर लाग्न मतलब भएन। ल हेर उल्का, उसले शान्ति नोबेल पुरस्कार पाए मात्रै ऊ चाहिँ शान्ति हो भन्ने रे, उसले नपाएपछि चाहिँ ऊ जता नि हान्ने रे उसले। हो, अब के छ यहाँ भन्दा यस्तै हो नि, नेटो चाहिँ फुटाउने भन्छ। मैले त भनेको छु फुटाउने होइन, त्यो नेटो भन्ने खारेज हुनुपर्छ भनेको छु।
होइन, राज संस्था आयो भने चाहिँ डोनाल्ड ट्रम्पलाई छेक्न सक्छन्? नेटो सेना यहाँ आउँदैन, अमेरिकाको क्षेपास्त्र दरबारले छेकिदिन्छ यहाँ।
राज संस्थाले डोनाल्ड ट्रम्प झिक्ने होइन, सुन्नुहोस्, राज संस्थाले डोनाल्ड ट्रम्पलाई झिक्ने, डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिबाट हटाउने, अमेरिकालाई केही गर्ने होइन। के गर्ने तपाईँलाई म भनिदिउँ, उसको गुलामी नगर्ने, कुनै खराबी गर्ने होइन राज संस्थाले। राज संस्थाले विदेशीको गुलामी गरेर नेपाललाई घाटा हुने काम नगर्ने, त्यो चाहिँ गर्दैन, त्यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्। राज संस्थाले विदेशीको गुलामी गरेर नेपाल राष्ट्रको राष्ट्रियतालाई खराब हुने काम गर्दैन, यो देशको सम्पदा विदेशीलाई जिम्मा लगाउने काम गर्दैन, नेपाली जनतालाई दुःख दिने काम गर्दैन, सके समृद्ध बनाउने र नेपाली सुखी भएको हेर्न चाहन्छ। त्यसमा चाहिँ म ढुक्क छु।
होइन, बालेनहरू किन सङ्घीयताको पक्षमा खुले त अहिले त्यसो भए?
ओहो ल हेर्नुहोस्, सङ्घीयता गराउनु,
रासोपाले त झन् अघिल्लोपल्ट प्रदेशमा सांसदै उम्मेदवारी नै गराएन भन्नेहरू अहिले तराई झरेपछि अधिकार माग्न काठमाडौँ जानु पर्दैन भन्न थालिसके। किन कुरा चेन्ज गरे नयाँ बनेकाहरूले पनि?
हेर्नुहोस् त, सङ्घीयता गराउनु भनेको अहिले के थियो भने यो सानो घरमा भाँडभैलो मचाउनु। तपाईँलाई एउटा कुरा भन्छु, घरमा तपाईँको चारजना जान्छ हो, अब अब एउटा म सानो भनिदिउँ, बाबै र जिउको भितरी बारी आलुमै बखडा, हाम्रो घरमा चारजना जान सधैँको झगडा हो। हो यस्तै के छ भन्नु होला भने तपाईँको घरमा एउटा कसौडी थियो, चारजनालाई खान पुग्ने। अब होइन तैँले गरे नि भएन, मैले गरे नि होइन, छुट्टिने अब फुटाउने भनेर त्यो कसौडी फुटाएर भाग लाउनु लागेपछि हुन्छ के? अब तपाईँ भनिदिनुहोस्। हो, चारवटा कसौडीको भएको घरको मान्छेले छुट्टिएर एउटा एउटा कसौडी लिएर गयो भनेर तपाईँ एउटा कसौडी घरमा हुने चारजनाले त्यही हामी पनि त्यसै गर्ने हो भनेर त्यो कसौडी फुटाएर चारवटा बनाउनु भयो भने हुन्छ के? नेपाल अहिले त्यही भएको छ। हो, फलान ठाउँ सङ्घीयता छ अरे, फलान ठाउँ सङ्घीयता छ अरे, भारतमा छ अरे, फलान ठाउँ छ अरे, फलान ठाउँ छ अरे। हो, अनि कत्रो छ नेपाल, कति छ जनसङ्ख्या, यसले यसको आम्दानी कति छ, खर्च कति गर्ने हो, आम्दानीको स्रोत के छ, स्रोत बढाउने काम सरकारले के गरेको छ? हो, नेपाली जनतालाई खाडीमा बेच्ने अनि मान्छे जति यहाँ नराख्ने सङ्घीयता बनाइदिने
आम्दानी त तपाईँको कुखुरा किन्ने जस्तो, खर्च राँगाको जत्रो।
भन्नुहोस्, छैन नि। अहिले त त्यस्तो होइन। अहिले के भन्नु होला भने नेपालमा सङ्घीयता हुनै हुँदैन। यो भाँडभैलो मचाउनेले कसरी भन्नु होला भने अहिले मनमा लागिरहेको होला, उही पुष्पकमल दाहालले नि कहिलेकाहीँ मगरको समाजमा जानुभयो भने ए मगर राज्य, नेवारको समाजमा गयो भने नेवार राज्य, बाहुनको समाजमा बाहुन राज्य।
त्यसो भने बालेनले पनि प्रचण्डकै भाषा सापटी लिए त्यसो भए जनकपुर झरेर।
अब एउटा कुरा पुष्पकमलको भाषा सापटी लिए नभनौँ होइन, तर मलाई चाहिँ लाग्छ उहाँलाई पनि कहाँबाट छ कसरी छ बल पाउनु भएको छ उहाँले, नेपाल जोगाउने बलभन्दा भत्काउने बल पाउनु भएको छ भन्ने पो मलाई चाहिँ लाग्छ है शङ्का।
यसरी भन्न मिल्यो रवि बालेन पनि परिचालित हुन् भनेर? त्यसो भए निर्धक्क खुलाइदिनुहोस्।
अब अहिलेको अब यो चुनाव, तपाईँले चुनाव भन्नुभयो, हानाहान भन्नुभयो नि, अब यो चुनाव मैले त चुनाव हुनुहुन्छ नि भनेको छैन, हुन्छ भन्ने आजसम्म नि पत्याएको छैन। आज नोमिनेसन दर्ता गर्ने दिन भए पनि मैले पत्याएको छैन। अब अघि तपाईँले भने चाहिँ चुनाव भयो भने अब गोप्य मतदान गर्ने हो, साधारण शान्त भएर जनताले भोट हाल्ने हो, कोही पनि काहीँ केही झगडै नहुने हो, बुथ कब्जै नहुने हो, काहीँ कसैले चाहिँ कसैलाई हानमार नगर्ने हो। त्यसो भएछ भने यो चुनाव अलिकति चाहिँ अब यो असंवैधानिक चुनाव भयो भने चुनाव भएछ भनौँला, नत्र भने गोरु जुदाउनेले जुदाउँछ, सबैलाई जुदाउनलाई कुन कुनले जुदाउन लागेको छ जुदाइदिन्छ।
तर अहिले नेपालको पोलिटिक्स त तपाईँको मास पोलिटिक्स छ, अझ विशेष गरी त मिडिया इस्टर्न पोलिटिक्स पनि भइरहेछ पछिल्लो समय होइन।
मार्क्स पोलिटिक्स चाहिँ छैन।
अनि राजा चाहनेहरू मास त देखिएन नि त, न मिडिया स्टन्टमा राजावादी अगाडि, न सडकमा मासमा राजावादी अगाडि, कसरी राज संस्था फिर्किने त अब?
अब मार्क्स भन्नुभयो तपाईँले, मार्क्स होइन मार्क्स भन्नुभयो, मार्क्स भन्नुभयो। हेर्नुहोस् त, अब कस्तो भन्नला भने राजाको बारेमा कुरा गर्नुपर्दा अब अस्तिको जुन आन्दोलन भयो नि, यो चाहिँ खराब हो, विरोध हो भने के भनेको, यो संविधान ठिक हो भनेर गरे आन्दोलन हो त त्यो भने। अहिले त्यो आन्दोलनलाई हाइज्याक भएर अन्तै मोडियो नि त, अन्तै लग्यो नि। र त्यही बेलामा पनि त्यो आन्दोलनलाई त अन्तैबाट क्याप्चर भएर गर्नु नगर्नु गर्यो नि हो। त्यो आन्दोलन नेपाली कुनै नेपालीले पनि, कुनै नेपाली भनौँ अझ धर्म संस्कृति नभनिकन कुनै नेपाली पशुपतिनाथ भत्काउन जान्छ भने हो, अनि किनेर खेताला भएपछि त निभे खाछ भत्काउन जानु पऱ्यो परेन हो, भत्काउन गयो नि
भने राजाले पनि त एक्सन लिनुपर्ने हो। देश रोएको बेला, देशले अभिभावक खोजेको बेला उहाँ पनि त मैदानमा आएको भए हुने हो नि त।
है। यो कुरा चाहिँ तपाईँले भन्नुभयो सत्य तथ्य कुरा हो, राजाले एक्सन लिनुपर्ने भन्ने कुरा। तपाईँले एउटा कुरा त्यो स्वस्थानी त पढ्नुभयो होला हो,
त्यो त लावण्य देशको राजाको कुरा होला।
सुन्नुहोस् न, म तपाईँलाई भन्दा होइन, त्यहाँ जान त्यहाँ अर्कै भन्दैछु मैले। अब त्यो तारकासुरको नाश गर्ने बेलामा महादेव जाने बेला भएपछि,
तारकेश दैत्य
तारकासुरको दैत्यको नाश गर्ने बेलामा महादेव जाने भएपछि उसले त ब्रह्माजीबाट वरदान पाएको थियो नि त हो तारकासुरले। अनि त्यहाँ चाहिँ लो महादेव चाहिँ लडाइँ गर्न आउँदैछौँ भनेर त नारद मुनि त्यहाँ गएको थिए नि सूचना दिनलाई हो। दिँदाखेरि तारका र विद्युत मालीले ए हामी त लडाइँ जितिन्छ, देउताहरूलाई मारिन्छ, हामी वरदान पाउँछौँ, यस्तो उस्तो भनेर जुन कुरा गरेको थियो नि, हो। अनि मैले के भनेको थिएँ भने त्यस्तो हुँदैन भनेको थिएँ नि। हुँदैन भन्दा नि नारदले त छुल्याइ लाएर हुनुपर्छ हुनुपर्छ भने, अनि उनीहरूले हो भन्ने भएपछि अब नाश हुने बखत आएछ क्यारे भनेर पछि चाहिँ मैले हुन्छ त भन्यो। तर पनि मैले के भनेको थिएँ तपाईँलाई याद छ, यदि शत्रु जोडतोडको छ भने मात्रै त्योसँग लडाइँ गर्नुपर्छ, निर्दोषसँग र आफूभन्दा बलियोसँग लड्न हुँदैन। निर्दोषसँग लड्यो भने तपाईँको खुट्टा भाँचेरो कुँजो लङ्गडो त्यो बाटामा घस्रिन्छ, तपाईँले गएर त्यसलाई पिट्न थाल्नुभयो भने तपाईँलाई अरूले के भन्छ, हो, तपाईँको हैसियत के हुन्छ? अब अर्को गएर धेरै बलियो छ, बलियोसँग गएर तपाईँले लडाइँ गर्नुभयो भने पनि क्षणघरिमा तपाईँलाई मारिदेला, हो हो, त्यस्तो हुन्छ। त्यस कारणले गर्दा जो जगतका दाता हुन्, पिता हुन्, महादेव हुन्, उनी आएपछि केही लाग्दैन भनेर भनेको थियो नि। हो, त्यस्तै के छ भन्नलाई भने अहिलेको परिस्थिति म तपाईँलाई भन्दैछु, राज संस्था बहाल भएपछिको अवस्था र हुने बेलाको अवस्था र पहिलाको अवस्था यो क्षण क्षणमा फरक छ, हो। अब अहिले तपाईँले देख्नु भएको छ उहाँ मदुरो जस्तो बनाएको भनेर उहाँ इरानको लागि बनाइदिन्छु भनेर त बोलिसक्यो ट्रम्पले, हो।
होइन, राजा अब रगतको होलीमा टेकेर राजा हुन चाहँदैनन् भनेर पन्छिन त पाइएन नि त।
अब होइन होइन, राजा बलियो भए बेला राजा
पृथ्वीनारायण शाहले पनि त देश बचाउनको निम्ति भाइ भारदारहरू काटेर जोगाएको देश हो नि त यो।
प्रधान
राष्ट्र जोगाउन, धर्म जोगाउन, जनता जोगाउन राजा एक्सनमा आउनु परेन अब।
परमाधिपति सेनाधिपति, परमाधिपति सेनाधिपति र राष्ट्र प्रमुख भएको बेलाको र अहिलेको कुरामा अलिकति फरक हुन्छ, हो, त्यति हुन्छ। र अर्को कुरा के छ भन्नलाई भने यिनीहरूले त असंलग्न परराष्ट्र नीति पोलेर खाइहाले। जब राजसंस्था थियो, राजसंस्था हुन्छ त्यति बेला असंलग्न परराष्ट्र नीति हुन्छ, हो। त्यो अवस्थामा हस्तक्षेप गर्नलाई अमेरिकालाई नै गाह्रै हुन्छ। त्यही कारणले गर्दा अमेरिका अहिले बाहुबलले यहाँ लगाइरहेछ, उसको बाहुबल लगाइरहेछ कि राज संस्था कुनै हालतमा नेपालमा आउन हुँदैन भनेर अमेरिकाले जोड जुलुम बल गरिरहेछ।
भनेपछि राजाको भन्दा जेनको माया लाएर फर्कन चाहेनन्, यसरी बुझे भयो जनताहरूले।
होइन होइन होइन, यस्तो यस्तो हेर्नुहोस् के छ भन्नलाई त्यसो होइन। एउटा कुरा के छ भन्नलाई भने राजाले गएर खुत्रुकै मोरिदिएर त मात्रै त यहाँ समाधान हुने होइन। राज संस्था बहाल हुनु पर्यो भन्ने माग हो नि त, हो हो, मेरो भूमिका देशले माग्या हो भनेर त राजाले हुकुम भएकै हो, हो। अब यहाँ फेरि अर्को के छ खेल भन्नु होला भने त्यहाँ पनि खेल, हाम्रो छिमेकीहरूको पनि खेल छ। र तपाईँले यसरी सोध्नु भएको कुरामा जाने हो भने अहिले के भइरहेको छ भन्नु होला भने छिन छिनमा सेकेन्ड सेकेन्डमा नेपालको राजनीतिमा उतार चढाव आइरहेछ, परिवर्तन भइरहेछ। अहिले भएको कुरो अहिले हुँदैन, त्यो खेला भइरहेछ, हो, त्यसरी पनि गइरहेछ र समाधान निस्किरहेको छैन।
होइन, अब राजाले पनि बेला बेलामा सम्बोधन, आदर्शका कुरा वक्तव्य गरेर मात्रै अब राष्ट्र संस्था फिर्किने हो र भन्ने एक थरी मान्छेको गुनासो छ नि त फेरि यहाँ।
अब एउटा कुरा के थियो भन्नु होला भने तपाईँले अहिले भनेको कुरा पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाको अवस्था त्यो कुरा हो,
होइन, उनले देश बचाउन आफ्नै भाइ भारद्वार आफन्त नाताहरूलाई पनि काटेका छन् नि।
हो। अब यहाँ तपाईँलाई भन्छु, मैदानमा उत्रिएर गर्ने कुरा तपाईँले गर्नुभयो। राजा त्यो राजा होइन नि, राजा त सबैको साझा, जनता मारेर शासन गर्ने भएको भए मैदानमा उत्रिएर विरोध गर्ने जतिलाई ठोक्ने राजा भइदिए भए त्यस्तो
होइन, देश बचाउन त हजारौँ जनता नै मार्नुपर्छ नि। देशद्रोही गद्दारहरूलाई त खेद्ने हो, काट्ने हो, मार्ने हो नि त।
देश बचाउनु पर्छ। देश बचाउनलाई अब यी सेनाले अहिले सेनाले साथ दिनुपर्छ।
देश बचाउन भाँड भैलो गर्नेहरूलाई काट्नु पर्दैन शासकले,
तर राजाकै चाहिँ सोध्नुभयो तपाईँले, राजाकै कुरा गर्दा राजाले कुनै जनता मरोस् भन्ने चाहिरहेको छैन। जनता मरोस् भन्ने चाहेको भए, जनता मार्न चाहेको भए तत्कालीन अवस्थामा महाराजधिराज नारायण हिटीमै हुँदाखेरि थुप्रै जनता मर्थे होला नि, हो।
बरु देशै मरोस्। होइन, मैले भन्न खोजेको राजाले जनतामाथि प्रतिशोध साधुन् भन्न खोजेको होइन। जसले देशमाथि गद्दार गरिरहेछन्, देश बेचिरहेछन्, देशै नरहने स्थितिमा पुर्याइरहेका छन्, ती व्यक्तिहरूलाई त नाश गर्दा त राजाको जय जयकार नै हुन्छ नि, होइन र?
राजाले यसो हुकुम भएकै छ नि, साथ दिनु पर्यो भने के त नि, राजालाई साथ दिनु पर्यो, देश जोगाउनु पर्यो हो। अब के छ भने यसरी छ कि राजा यस्तो भइबक्सिन्न कि काखा लिइराखेको बच्चाले काखा हौदियो भनेर चाकै काट्ने अवस्थामा राजा भइसिन्न हो। किनभने जसले गल्ती गर्छ त्यसलाई त्यो गल्ती गरेर नै गल्ती बाटोमा हिँडिरहेकोलाई सही बाटोमा ल्याउने मेरो कर्तव्य हो, देश र जनताको भलाइ नै मैले सम्झिनुपर्छ भन्ने राजामा त्यो गुण भएको कारणले नै अहिले यस्तो यतिसम्म अडिराखेको छ। मुख्य कारण त्यसो हो क्या।
जस्तो दुर्गा प्रसाईलाई किन पक्राउ गरेर आज छोड्यो?
अब यो चाहिँ के छ भन्नला भने अस्ति निर्वाचन आयोगले मान्यता दिँदाखेरि धेरै पैसा लियो रे, कति
52 करोडको आरोप लगाइदिए, फ्याट्ट बोलिदिन्छन् नि प्रमाण बेगर।
52 हो, अनि प्रमाण दिन्छु भनेर उहाँले बोल्नुभयो हो कि होइन मलाई थाहा छैन। अब यहाँ त सबैले खान्छ भन्दा खै खायो पनि कि उसले, अब त्यो चाहिँ मलाई थाहा छैन, त्यो प्रमाण दुर्गा प्रसाईले दिनु पर्यो होइन। प्रमाण दिन नसक्ने गरी बोल्न हुन्थेन।
मुख चिलाउँछ बेला बेलामा प्रसाईको।
मैले जाने चाहिँ यति हो, मुख चिलायो भनेर जे पाए बोल्नु हुँदैन नि। किन भन्नला भने प्रमाण दिनुपर्छ, भोलि मैले प्रमाण दिनुपर्छ, प्रमाण छैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। अब उहाँले भनेअनुसार भएको हो कि अब यहाँ त शङ्का चाहिँ विभिन्न हुन्छ हो, तर अब त्यो शङ्कालाई त निवारण गर्ने गरी बोल्नु पर्यो नि,
होइन, कपोकल्पित बनावटी कसैले भनेको सुनेको आधारमा त बोल्नु भएन नि त, ठोस प्रमाण हुनु पर्यो।
होइन हो रे भनेको आधारमा हुनु भएन।
होइन, दुर्गा प्रसाईलाई मैले नराम्रो भन्न खोजेन, उहाँले उठाएका धेरै माग मुद्दाको हामी पनि समर्थक हौँ होइन, तर त्यो एउटा त्यतिको हाइट लिएको एउटा राष्ट्रप्रेमी धर्मप्रेमी व्यक्तिले जे पाए त्यही बोल्दा उहाँको स्थिति कहाँ पुग्छ, जनताले कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा छ नि त।
मोबाइलमा यी प्रमाण छ भन्दै उहाँले देखाउँदै गर्नुभएको थियो होइन। हो रे यस्तो सूचना आयो भन्नु र प्रमाण छ भनेर देखाउनुमा धेरै अन्तर हुन्छ। मैले अहिले तपाईँसँग पनि यस्तो हो भनेर अड्कल गर्नु र पक्का हो भनेर किटान गरेर प्रमाण छ भनेर भन्नुमा धेरै फरक हुन्छ।
होइन, पैसाको बोरा देखाउनु र पैसा सायद मान्छे कहाँको बोरा त्यो देखाउनु फरक कुरा हो नि त। त्यो त पैसा यसो बोरा मात्रै देखाइयो त्यो भिडियोमा, को व्यक्तिले लगेर दियो, कसलाई दियो, त्यो पैसा देखाउने भिडियोले त ती व्यक्तिहरू पनि देखाउँथ्यो होला नि त।
त्यही त, पैसा कहाँबाट आयो, कसले बोक्यो, कहाँ दियो, कसले खायो, प्रमाण दिँदा त त्यो दिनुपर्छ हो। त्यसै भएर अब उहाँलाई मैले यहीँबाट भन्नुपर्दा के भन्छु भने तपाईँ राष्ट्रियताको लागि मुद्दा उठाउनु भएको छ, राज संस्था चाहिन्छ भन्नुभएको छ, धर्म संस्कृति जोगाउने भन्नुभएको छ, युवालाई रोजगारी दिने भएको छ भन्नुभएको छ, यो देश समृद्ध बनाउने भन्नुभएको छ हो, अनि अधिराज्य कायम गर्ने भन्नुभएको छ हो। त्यस्तो मान्छेले बोल्दाखेरि अब तपाईँले ख्याल गर्नुपर्छ। रेको कुरा रे मात्रै भनिदिनु होला, तर प्रमाण नभएको कुरामा यो मसँग प्रमाण छ नभन्नु होला भन्छु, त्यति हो। अब हो होइन चाहिँ म जान्दिनँ।
हिजो पक्राउ गर्यो आज छोड्यो, के अर्थ छ?
अब त्यो चाहिँ पक्राउ गर्नेले किन गरेर छोड्यो त्यो त्यसले पनि जान्ला, फेरि कुरो चाहिँ त्यहाँनिर छ क्या, त्यहाँनिर प्रश्न चिन्ह खडा भयो। हिजो पक्राउ किन गरेको, पक्राउ गर्नुपर्ने कारण के थियो, त्यसको कारण नदिइकन, त्यसको रिजन पत्ता नलाइकन, जनतालाई त्यो कुरो नभनिदिकन आज किन छोड्ने, त्यो कुरो चाहिँ पक्रिनेले जान्ला।
त्यही पनि पोखरा कार्यक्रममा गएको बेला पक्राउ गर्यो, रातारात ल्यायो, अनि आज किन छोड्यो? के अनुसन्धान हुनुपर्थ्यो कि उसले ल्याएको प्रमाण सही थियो र यसो धम्काउनलाई मात्रै पक्रिएको थियो?
अब त्यसो चाहिँ के हो भन्ने कुराहरू त्यो पक्रिनेले जान्ला, किन पक्रिएको किन छोड्यो भन्ने कुरा भोलि गएर आज नभए नि भोलि कठघरा उसले उत्तर दिन पर्न बेर लाग्दैन हो। यस्तो घटनाहरू धेरै भइरहेको छ, तपाईँहरूले देख्नु भएको छ हो। त्यो कुरा ख्याल गर्नुपर्छ पक्राउ गर्नेले, अनि छोड्नेले किन छोड्यो भन्ने त्यो कुरा नि भोलि कठघरा उभिँदा त भन्नु पर्ला नि, पर्छ। र दुर्गा प्रसाईजीले पनि म चाहिँ के भन्छु भने प्रमाण लाग्ने कुरा मात्रै बोल्नु होला भन्ने मेरो भनाइ छ।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब म त जाँदा जाँदै के भन्छु भन्नु होला भने यो फागुन 21 को चुनाव कुनै हालतमा हुन हुँदैन भन्छु, मेरो विचार हो फेरि हो। किनभने त्यो भदौ 23 र 24 को आन्दोलनले पनि त्यो चुनाव मागेको होइन, त्यसले पनि त्यो चुनाव मागिरहेको छैन हो। अनि अहिलेको यो सरकार पनि यो 72को संविधानलाई संविधान माने पनि त्यो संविधानले चिन्ने सरकार होइन। र अहिलेको यो मध्यावधि चुनाव जुन गर्न लागि भनिएको छ त्यो पहिलाको नजिर छ, त्यो पनि विचार गरेर सर्वोच्च अदालतले पनि विचार गरोस्।
तत्काल देशलाई निकास दिन यो चुनाव हुन हुँदैन। र म त के भन्छु भने हाउस पुनर्स्थापना गरोस्, म चाहिँ त्यसो भनिदिन्छु। अनि हाउस अब हाउस पुनर्स्थापना भएर त्यही अगाडिको चाहिँ देश लुट्ने भन्नु होला तपाईँ, त्यो होइन।
संसद बिउतिनु पर्यो।
यिनीहरूलाई कटघरा उभियाएर अब यिनीहरूलाई त के गर्नुपर्ने भएको छ भने आर्मीले कटघरा उभ्याएर बोल्छस् कि बोल्दैनस् भनेर गर्नुपर्ने अवस्था भएको छ हो।
बन्दुक छातीतिर ताक्नु पर्यो भ्रष्टहरूको सेनाले।
सुन्नुहोस्, के गर्नुपर्ने भएको छ, के गर्नुपर्ने भएको छ भने तिमीहरूले पार्टीहरूले तत्कालीन अवस्थामा 2063 साल वैशाख 14 गते तिमीहरूले सिफारिस गरेको तिमीहरूको नेता प्रधानमन्त्री नियुक्त गर्नलाई तिमीहरूले राजासँग सिफारिस गरेको मान्छे प्रधानमन्त्री नियुक्त भएर त्यो 47 को संविधान मान्न प्रतिबद्ध छु भनेर सरकार भनेर ऊ शपथ खाने, तिमीहरू शपथ खान लाउने, अनि भोलिपल्ट त्यो नमानेको कारणले यहाँ आइपुग्या तिमीहरू हो कि होइन? त्यस कारणले आजदेखिको त्यो दिनसम्मको कुराहरूलाई ख्याल गरेर हामीले त्यो दिन गल्ती गरेछौँ, आजैको मितिदेखि राज संस्था बहाल हुने घोषणा यही हाउसले गऱ्यौँ भन्न लगाउनुपर्छ तिनीहरूलाई र राज संस्था बहाल हुनुपर्छ, देश जोगाउनुपर्छ। मैले चाहिँ अन्तिममा भन्ने कुरा यही नै हो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मलाई पनि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। दर्शकहरूलाई नमस्कार। अब मैले भनेका कुराहरू यहाँहरूलाई राम्रो मिठो नमिठो जस्तो लाग्छ त्यस्तै गरी पस्किनु होला, त्यसरी नै बाँडीचुँडी खाउँला। नमस्कार।